चाहिँ तपाईँले देखिरहनु भएको छ, नानी बाबुहरूले खाना पनि खानु भएको छ र खाना खाइसकेपछि यहाँ हामी कुराकानी गर्नेछौँ र यहाँ पनि खाना खानु भएको छ। ल हेर्नुहोस्, यो किसिमको चाहिँ आज विशेष त आमाको मुख हेर्ने दिनमा चाहिँ यसरी चाहिँ फरक क्षमता भएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ। नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर भने म सौराहामा छु र आज आमाखुवाउनेऔंसी र आमा खुवाउने औँसीको अवसर पारेर सौराहाका होटेल व्यवसाय गोकर्ण गिरीले चाहिँ दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ र यो कार्यक्रममा यो चाहिँ एकदमै सामाजिक काममा चाहिँ म जोडिन पाउँदाखेरि खुसी पनि लागिराखेको छ र यतिखेर अब यो तयारी भइराखेको छ। दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ होटेल व्यवसाय आदरणीय दाजु गोकर्ण गिरीले चाहिँ प्रत्येक वर्ष यो किसिमको कार्यक्रम तय गर्नुहुन्छ। यो सामाजिक कार्यक्रम हो, कार्यक्रम एउटा होटेल व्यवसाय भए सँगसँगै एउटा सामाजिक उत्तरदायित्व पनि कायम गर्ने र आमाप्रतिको एउटा श्रद्धा भाव पनि रहेको छ। मेरो मामा हुनुहुन्छ। मामा ठिक छ नि? अब एकैछिनमा हामी दृष्टिविहीन बाबु नानीहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ।
ठिक छ।
आदरणीय दाई गोकर्ण गिरीले हरेक वर्ष यो किसिमको चाहिँ कार्यक्रम तय गर्नुहुन्छ होइन, कस्तो लागेको छ लाग्छ तपाईँलाई?
होइन, एकदम ठिक छ।
तपाईँ पनि जोडिनु भएको हुन्छ, प्रत्येक वर्ष तपाईँ आउनुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ। आदरणीय मामा कस्तो लागेको छ?
होइन, यो यस्तो माता तीर्थ औँसीको दिन गोकर्ण गिरीले गरेको यो काम चाहिँ अनुसरण गर्न लायक छ।
साँच्चीकै राम्रो हो? हजुर हजुर। यतिखेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। अब यतिखेर चाहिँ म यहाँ छु र फरक क्षमता भएका विद्यार्थीहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ। आदरणीय होटेल व्यवसाय दाजु हुनुहुन्छ गोकर्ण गिरीको यो आयोजना रहेको छ। उहाँको मन खुल्ला छ र यो किसिमको मैले रिपोर्ट आज चाहिँ भिडियो बनाइराखेको छु। अहिले चाहिँ हल्का टिका लगाइदिनु भएको छ बुवाले। अब भने यो माहौल म तपाईँलाई देखाउँछु। यतिखेर चाहिँ खाना अब एकैछिन खाना खुवाउने कार्यक्रम रहेको छ। अहिले चाहिँ हल्का टिका लगाउने कार्यक्रम सकिएको छ, लगभग सकिएको छ। यो म तपाईँलाई देखाइराखेको छु। मेरो ब्लग है, मेरो चाहिँ ब्लग च्यानल छ सागर ढुङ्गाना भन्ने, यो सब आउँछ है। सब्सक्राइब गरेको होइन? सब्सक्राइब गरेर मेरो भाइ, हाम्रो भाइ ठिक छ नि। पानी चाहिँ मजाले परिराखेको छ होइन, हावाहुरी सहितको पानी छ, मौसमले च्यालेन्ज दिइराखेको छ होइन। र यो एकदम हामी सामाजिक काममा पनि जोडिएका छौँ आज आमाको मुख हेर्ने दिनमा।
नमस्ते, म चाहिँ आजको यो वैशाख महिनाको जुन 14 गते मातृ औँसी जुन आमालाई मुख हेर्ने दिन, हामीले चाहिँ प्रत्येक वर्ष यो कम्पनीले चाहिँ यो ढुवानी माध्यमिक विद्यालयमा रहेका जुन फरक क्षमता जुन आफूभन्दा भाग्यले ठगिएका बच्चाहरू हुनुहुन्छ, ती बच्चाहरूलाई चाहिँ एकचोटि ल्याएर भए पनि रेस्टुरेन्टमा खाना खुवाउन पाए भने ती बच्चाहरू केही आफूलाई आत्मबल बढ्छ होला, अवश्य नै मलाई पनि हामीलाई पनि कहीँ रेस्टुरेन्टमा लगेर खाना खुवाउने रहेछन्, मान्छे त्यस्ता पनि रहेछन् भन्ने कुरा हुन्छ भन्ने मलाई विश्वास लागेको हुनाले उहाँहरूलाई पनि त्यो छ भन्ने धारणाले मैले चाहिँ आज यहाँ 14 गतेको दिन आज पनि ल्याएर यहाँ खाना खुवाइरहेको छु। भने यो मैले पहिलोचोटि होइन, मैले यो चौथोचोटि हो। यो चौथोचोटिमा चाहिँ उहाँहरूलाई मैले खाना खुवाइरहेको छु। मैले अहिले बच्चाहरूलाई पनि सोधेँ कस्तो भएको छ तपाईँहरूलाई भन्दाखेरि हामीलाई धेरै खुसी लाग्छ। हाम्रो चाहिँ वर्षको एकचोटि हामी तपाईँहरूलाई सम्झिन्छौँ, ओहो यो खाना खान पाउने कहिले होला भनेर सम्झिनुहुन्छ, सम्झिन्छ हामीले। त्यही भएर हामीले त्यो सम्झिन्छौँ, तपाईँले फोन गर्नुभयो, हामीले खाना खान पायौँ, धेरै खुसी लाग्यो भन्ने कुरा आयो। आज हाम्रो चाहिँ आमाको उमा चाहिँ कृतिहरूको उद्धारको लागि भनेर हामीले जुन किसिमको हामीले परम्परालाई हामीले लिन्छौँ, त्यसकै लागि नै मैले चाहिँ यहाँ फरक क्षमता भएका बालबालिकालाई खाना खुवाएको छु। बच्चाहरूलाई अब हामी खाना सुरु गर्छौँ। खाना मैले कसरी खुवाउँछु भने जसरी हामीले यहाँ मैले यो कम्पनीले यो यहाँ आएका पर्यटकहरूले पैसा तिरेर खानुहुन्छ त्यसरी नै खाना खुवाउँछु। 14वटा आइटम हुन्छ खानामा, 14वटा आइटमै जुन थाल हो जसरी हो त्यसरी नै मैले यी बच्चाहरूलाई अहिले खाना खुवाउँछु। खानाको परिकार पनि तपाईँहरूलाई हामीले देखाउँछौँ, हेर्न सक्नुहुन्छ। यी बच्चाहरूले त्यो खाना खाएर कमसेकम उहाँहरूलाई खुसी होस्, आनन्द पाउन् भन्ने धारणाले मैले यो चाहिँ आज सुरु गरेको छु।
जस्तो एउटा क्वेसन म तपाईँलाई सोधेँ होइन, जस्तो यो किसिमको कार्यक्रम गर्ने सोच तपाईँलाई ट्याक्कै कसरी आयो? तपाईँ एउटा पर्यटन व्यवसाय पनि हुनुहुन्छ, सामाजिक काम पनि गर्ने र आमालाई पनि एउटा मान पनि भयो होइन, यो जोडिने यो कसरी जोडिनु भयो थोरै अलिकति बताइदिनु।
म यो काम गर्न चाहिँ मलाई कस्तो हौसला आयो भने मेरो आमा पनि बित्नु भएको र बितेको कारणले गर्दा मेरो त औँसीको दिन मेरो आमाको मुख हेर्न मैले नपाउने पाइनँ भन्न अब किनभने म आमा बितिसक्यो हुँदा त्यसको लागि भए नि मैले पक्कै नै मेरो आमाको लागि भए नि मैले फरक क्षमता भएका बालबालिकालाई नै त्यहाँ झुवानीमा रहेर ती बच्चा ल्याएर खुवाउनु पर्छ। मैले मेरो आमाले शान्त पाउनुहुन्छ होला, पक्कै शान्ति हुन्छ होला र मलाई पनि पक्कै नै मेरो आमालाई खुवाए जस्तै फिलिङ हुन्छ भन्ने हिसाबले मैले सुरुवात गरेको हो। मलाई एकदम आनन्द लाग्छ यो बच्चाहरूलाई खुवाउँदाखेरि। मेरो फ्यामिली सबै आउनु भएको छ, मेरो फ्यामिली नै सबै खुसी हुनुहुन्छ।
ए,
किन मेरो बुवा 87 वर्षको बुवा हुनुहुन्छ, अब 88 वर्ष लाग्दै हुनुहुन्छ अर्को महिनादेखि भने मेरो 88 वर्षको बुवा पनि खुसी हुनुभएको छ। मेरो फ्यामिली सबै खुसी हो भन्ने धारणाले मैले यो काम सुरु गरेँ।
अहिले हाम्रो यो कुन संस्थाको नानी बाबुहरू हुनुहुन्छ र कतिजना हुनुहुन्छ अहिले त खाना खुवाउनु?
यो चाहिँ हाम्रो झुवानी माध्यमिक विद्यालयका बच्चाहरू हुन्। यो चाहिँ वडा नम्बर 5 का हुनुहुन्छ। उहाँहरूले गत वर्ष 52 जनाले खाना खानुभएको थियो भने यसपालि बच्चाहरूको बिदाको कारणले गर्दा र पानी परेको कारणले गर्दा अलिकति बच्चाहरू कम छन् र यस आज चाहिँ उहाँहरू चाहिँ 22 देखि 25 जना हुनुहुन्छ होला उहाँहरू चाहिँ अहिले खाना खाने चाहिँ उहाँहरू।
हजुर, जस्तो उहाँहरूले चाहिँ यहाँलाई चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ? तपाईँहरूले यसरी खाना खुवाइरहनु भएको छ, प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ, के भन्नुहुन्छ र उहाँको भनाइबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि बताइदिनुहोस्।
म एकदमै सन्तुष्ट छु, किनभने उहाँहरूले को आत्माले नै पक्कै मलाई के भन्नुभएको छ भने मैले सोधि पनि रहेको छु उहाँहरू कस्तो कस्तो फिलिङ भएको छ तपाईँहरूलाई यहाँ ल्याएर खाना खुवाएर मैले फेरि तपाईँकै घर उहीँ स्कुलमा पुग्दाखेरि कस्तो फिलिङ भएको छ भने तपाईँ जस्तो मान्छे पाउँदा हामीलाई साह्रै नै खुसी लाग्छ। तपाईँ एउटा पर्यटन व्यवसाय लागेको व्यक्ति सँगसँगै सामाजिक कार्यमा लाग्नुभएकोले हामीले त्यो सामाजिक कार्य लागेको भएको पक्कै तपाईँले हामीलाई सम्झेको हो, तर हामीलाई एकदम खुसी लाग्छ भन्ने कुरो उहाँहरूले गरिरहनु भएको छ। र मलाई त्यो भन्दा सामाजिक कार्य भन्दा नि मलाई चाहिँ किन आफूले मन शान्तको लागि कुनै पनि काम गरेर आफ्नो आत्मा शान्त हुन्छ भने त्यो काम हामीले गर्नुपर्छ भनेर मलाई चाहिँ फिलिङ हुन्छ र मैले सक्दो नै मेरो कारणले गर्दा अरूलाई चाहिँ खुसी होस् भन्ने चाहना म गर्छु।
हजुर,
मेरो कारणले गर्दा मैले केही गरेँ भने अरू खुसी होस्, म खुसी भन्दा पनि बढी अरू खुसी होस् भन्ने चाहनाले म काम गर्ने भएको हुनाले उहाँहरूलाई अहिले खुसी हुनुहुन्छ, त्यसमा म शान्त लाग्छ, एकदम आनन्द लाग्छ।
तपाईँ 4 वर्ष भयो तपाईँले यसरी फरक क्षमता भएका बाल विद्यार्थी भाइ बहिनीहरूलाई खाना खुवाएको होइन, प्रत्येक अब आउँदा वर्षहरूमा पनि यही यस्तै किसिमको गर्नुहुन्छ कि अब यसलाई चाहिँ अलिकति परिवर्तन गरेर अलिक ठुलो भोल्युममा गर्ने, अथवा तपाईँ अहिले सिङ्गल गर्नुभएको छ अथवा मिलेर गर्ने, त्यो प्लानिङ के छ?
हजुर, होइन, मेरो प्लानमा मिलेर गर्ने म छैन। मैले चाहिँ मेरो कम्पनी रहेसम्म म खुवाउँछु, म खर्च सबै आफै गर्छु।
हजुर, त्यो खर्च सबै आफ्नै हो।
मेरो कम्पनी रहेसम्म यो कम्पनीले यो बालबालिका त्यहाँ रहेसम्म म खुवाउने पात्र म गर्छु। मैले यो प्रतिज्ञा पनि गरेको छु, म गर्छु पनि। मैले किन गर्छु भने यो बच्चाहरू त्यहाँ पढ्नु र त्यहाँ पढेर वर्षको एकचोटि यहाँ खाना खानु भनेको त्यो स्कुललाई पनि सपोर्ट हुन्छ। र किनभने ओहो हामी यहाँ पढ्न पायो भने एक महिनाको एक वर्षको एकचोटि चाहिँ खाना खान बाहिर जान पर्छ पाइन्छ है भन्ने कुरा त्यो फरक क्षमता भएका बच्चा बालबालिका त्यो अन्ध अपाङ्ग हुन्छ, उहाँहरूलाई पनि एउटा हौसला प्रदान होस् भन्ने धारणाले मैले यो काम सुरु गरेको। अवश्य म चाहिँ पर्सनल यो कम्पनीको खर्च हो, हामीले गर्छौँ सधैँ।
सौराका व्यवसायहरू पर्यटनसँग मात्र केन्द्रित नभइकन एउटा चाहिँ सामाजिक भाव बोकेका, एउटा मायालु स्वभावका, सहयोगी भावनाका पनि छन् भन्ने देखायो नि त यो क्रियाकलापले।
होइन, त्यो त सहयोग चाहिँ गर्नुपर्छ, किन आफूभन्दा बिचरा भाग्यले ठगिसकेका छन् उहाँहरूलाई भने हामीले सहयोग नगरेर कसले गर्ने उनीहरूलाई? फेरि हामीले त दुई चार पैसा कमाएर हामी मात्रै खाऊँ भन्ने होइन, ती दुई चार पैसाले उहाँहरूलाई पनि सहयोग होस् भन्ने धारणा हामीले लिन पऱ्यो नि। त्यो नै बल्ल मानवताको एउटा सहयोगको भावना आयो नि त। आफू मात्रै खाने आफू मात्रै बाँच्ने भन्ने त मानवताको सहयोग होइन, आफू मात्रै बाँच्ने भन्ने एउटा त्यो पृथ्वीमा जन्मेको अर्थ रहेन। पृथ्वीमा जन्मेको अर्थ के हो त नि? त्यो जन्मेको अर्थले पनि त हामीले पुरा त गर्नु पर्ला नि त। त्यो किसिमले कारण मैले चाहिँ उहाँहरूलाई सहयोग गर्न हिँड्छु।
उहाँलाई अहिले तपाईँले खाना त खुवाउनु भयो, एक किसिमले उहाँले सन्तुष्टि पाउनु भएको छ। उहाँहरूको अझै उहाँहरूलाई चाहिँ रचनात्मक विकास गर्नको लागि, अझै उहाँहरूलाई चाहिँ उहाँहरूलाई मनलाई अझै खुसी बनाउनको लागि यी बाहेक अरू के के क्रियाकलाप गर्न सकिन्छ होला, तपाईँलाई के लाग्छ?
एकदमै धेरै काम गर्नुपर्छ त्यहाँ। मैले 74 सालमा म रेबानको अध्यक्ष हुँदाखेरि 74-75मा मैले उहाँहरूलाई एउटा ठुलो फेस्टिभल, फुड फेस्टिभल जुन रेबानले गर्ने फुड फेस्टिभल पनि उहाँहरूलाई मैले त्यही फेस्टिभल ल्याएर खाना खुवाएको छु। स्टेजमा लगेर मैले उहाँहरूलाई चाहिँ नाच्ने गाउने उहाँहरूको आफ्नो कला प्रस्तुतिहरू देखाउन लगाएको छु भने त्यही स्टेजमा उहाँहरूलाई जुन किसिमको अन्ध अपाङ्गहरू सँगसँगै आफ्नो खुट्टा नचल्नेहरूलाई मैले व्हिलचेयरहरू पनि वितरण गरेँ, तपाईँको त्यो बैशाखीहरू पनि मैले वितरण गरेँ त्यहीँबाट। भने हामीले आफूले के गर्दाखेरि कसैलाई राम्रो हुन्छ भन्ने हिसाबले आफूलाई फाइदा होइन अरूलाई फाइदा हुने तालले हामीले काम गर्नुपर्छ।
उनीहरूले हामीले उहाँहरूलाई हुने कामहरूमा अझै उहाँहरूको विकासको लागि चाहिँ त्यो स्कुलमा उहाँहरूलाई के को आवश्यक छ त नि त्यो दिने काम गर्नुपर्छ होइन, त्यो चिजले उहाँहरूलाई राम्रो होस्। र पक्कै नै यो सौराहाका व्यवसायहरूले नि पनि वर्षमा एकचोटि भए नि आफ्नो होटेल रेस्टुरेन्ट ल्याएर खाना खुवाइदिनु भयो भने वा सुताइदिनु भयो भने पनि ओहो हामी होटेलमा पनि सुत्न पाउने छ भन्ने चाहिँ उहाँहरूलाई त्यो चाहिँ उहाँहरूले चाहिँ पाओस्, आनन्दको पाओस् भन्ने म चाहन्छु।
अरू व्यवसायहरूले यस्तो गरेको देखिँदैन, तर तपाईँको हकमा देखियो नि त, त्यो पनि प्रत्येक वर्ष देखियो। यसबारे के भन्नुहुन्छ?
यो चाहिँ के हो भने मैले अहिले भनिसकेँ, मेरो मनले चाहिँ के भन्छ भने म मात्रै बाँच्नु राम्रो होइन, म मात्रै राम्रो होइन, म मात्रै खानु राम्रो होइन, सबैले खानुपर्छ र सबै रमाउनुपर्छ। यो पृथ्वीमा जन्मेका साथीहरूलाई कसैले गाह्रो अप्ठ्यारोलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मनले एकदमै लिएको हुन्छ। त्यो लागि मेरो मनले चाहिँ के सोच्यो भने यो औँसीको दिन यहीँ नजिकको स्कुलको बिचरा भागेर पुगेको बच्चाहरूलाई ल्याएर खाना खुवाउनु पाइयो भने त उनीहरू खुसी हुन्छ नि भन्ने धारणाले नै मैले चाहिँ त्यसमा लाग्छु होइन। अब अरूले के गर्छ भनेर अरूको पछि लागेर हिँड्नु मात्रै होइन, आफूले गर्ने काम चाहिँ राम्रो गर्नुपर्छ भनेर सोचेको
आउँदा वर्षहरूमा कस्तो हुन्छ तपाईँको यो शैली यस्तै हुन्छ अथवा अलिकति परिवर्तन हुन्छ?
मैले अलिकति परिवर्तन गर्छु होला, आउँदो वर्ष अलिकति परिवर्तन।
ल भन्नुहोस् के हुन्छ?
यी बच्चाहरू आउँदाखेरि थोरै साउन्ड म्युजिक सिस्टम पनि होइन, तपाईँको कस्तो भने कलाकार एकजना यसो ल्याएर नचाइदिने किसिमको गरिदिनु भने नि बच्चाहरू अझै रमाउँछन् कि भन्ने मेरो सोच गरेको छु।
ए नाच्ने गाउने उनीहरूलाई
अर्को वर्ष मैले सम्म अलिकति केही एकजना कलाकार ल्याएर भयो नि त्यो किसिमको प्रक्रिया गर्नु ओहो आज हामीले नाचगान पनि त सुन्न पाइयो भन्ने कुरा चाहिँ हेर्नु त उहाँहरूले पाउनुहुन्छ बिचरा, गाउने नै हो होइन, गाउने हिसाबले पनि त्यो हिसाबले चाहिँ उहाँहरूलाई सुनाउने हिसाबले म चाहिँ त्यही गर्छु भन्ने सोच गरेको छु। हेरौँ अब के हुन्छ, समयले के कतिसम्म पुऱ्याउँछ त्यो अब म गर्छु त्यो।
यो क्रियाकलाप गरिरहनु भएको छ। अन्तिममा होटेल व्यवसायमा लागेको मान्छेहरू होटेल पैसा कमाउने मात्र होइन है, पर्यटन तान्ने मात्र होइन, उनीहरू चाहिँ दयालु, मायालु, एउटा रचनात्मक, सहयोगी स्वभावको पनि हुन्छन् भन्ने देखाइदिनु भयो तपाईँले होइन? कस्तो लाग्यो?
अब यो यहाँ हजुरले बुझ्ने कुरा हो होइन, हजुरले बुझ्ने कुरा हो। मेरो सोचाइमा त्यो चाहिँ उहाँहरूले आफ्नो सोच्ने र विचार गर्ने कुरामा फरक छ। मेरो सोचाइ र फरक चाहिँ मैले अहिले भनेको छु। मेरो सोचाइ फरकमा कसैलाई सहयोग गर्नुपर्छ है, आफू मात्रै सहयोगी भयो, आफू मात्रै लिने होइन, आफूले कमाएको चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने सोचाइमा म छु। तर सोचाइ र विचारमा फरक फरक छ सबैको।
हस्, thank so much.
हस्, नमस्कार।
यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ नानी बाबुहरूले खाना पनि खानु भएको छ र खाना खाइसकेपछि यहाँ हामी कुराकानी गर्नेछौँ र यहाँ पनि खाना खानु भएको छ। ल हेर्नुहोस्, यो किसिमको चाहिँ आज विशेष त आमाको मुख हेर्ने दिनमा चाहिँ यसरी चाहिँ फरक क्षमता भएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ। खुसी लागेको छ नि होइन? ओके, एकदम मिठो छ नि, मिठो छ। यतातिर पनि खाना खुवाइरहनु भएको छ। मिठो छ खाना है? ठिक छ, मिठो छ एकदम है। Thank you भन्नु न सबैलाई है। हाम्रो होटेल व्यवसाय हुनुहुन्छ हाम्रो गोकर्ण दाईले यो आयोजना गर्नुभएको छ, कस्तो लाग्यो? खुसी लाग्यो? एकदम छ है। ल हस्, यसरी खाना खुवाउनु भएको छ। फरक क्षमता भएका विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक वर्ष चाहिँ यो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ गर्दै आउनुहुन्छ। र म्याडम आराम हुनुहुन्छ नि है?
हजुर, ठिक छु सर।
मिठो छ है खाना है?
ठिक छ।
प्रत्येक वर्ष यो किसिमको कार्यक्रम गर्नुहुन्छ। आदरणीय दाजु होटेल व्यवसाय हुनुहुन्छ गोकर्ण गिरी, के भन्नुहुन्छ तपाईँलाई? म धेरै बोल्दिनँ, खाना खाँदै हुनुहुन्छ, सेलाउँछ होइन?
ठिक छ, म बोल्छु सर। सरलाई जति धन्यवाद दिए पनि पुग्दैन झैँ लाग्छ मलाई होइन।
हजुर,
उहाँले चाहिँ जहिले पनि एउटा पर्व सम्झेर उहाँले आफ्नो आमाको सम्झनामा होइन एउटा चाहिँ अपाङ्गता भएका, दृष्टिविहीन अपाङ्गता भएका विद्यार्थीहरूलाई र दृष्टिविहीन एकाइ परिवारलाई चाहिँ खाना खुवाएर उहाँले चाहिँ आमाको सम्झना चाहिँ बिर्साउनु भएको छ। टाढा टाढा बसेका भाइ बहिनीहरूलाई अब हामी नै लगायत होइन आमाको चाहिँ एउटा आमाको ममता बिर्साउनु भएको छ। त्यसैले म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता खालका सपुत छोराहरू चाहिँ यो संसारमा जन्मियोस्, गोकर्ण गिरीज्यू जस्ता सपुत छोराहरू होइन। उहाँले चाहिँ एउटा अहिलेको आमा बुवालाई हेला गरेर वृद्धाश्रममा लगेर राख्ने चलन छ होइन। उहाँले चाहिँ एउटा मृतक आत्माप्रति सहानुभूति प्रकट गर्दै आज चाहिँ उहाँको सम्झनामा उहाँले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभयो। उहाँको कार्यक्रमको म सराहना गरेर नै सक्दिनँ सर।
हस्, thank you so much. खाना खाँदै गर्नु, चिसो हुन्छ होला है त। हस् हस्। र यतिखेर चाहिँ यो खाना खाइरहनु भएको मैले दृश्य कैद गरिराखेको छु। आदरणीय दाजु गोकर्ण गिरीले चाहिँ आज विशेष त आमालाई श्रद्धा गर्दै, आमालाई श्रद्धा गर्दै र एउटा समाजप्रतिको उत्तरदायित्व वहन गर्नुभएको छ। र यो किसिमको चाहिँ आजको यो माहौल मैले तपाईँलाई देखाइराखेको छु। मामा ठिक छ नि होइन? यतिखेर चाहिँ खाना खाइरहनु भएको छ। विशेष त आज आमाको मुख हेर्ने दिन फरक क्षमता भएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो किसिमले चाहिँ खाना खुवाइरहनु भएको छ। मिठो छ, मिठो छ है। ल सबैले एकदमै मिठो मानेर खानु भएको छ। र यसरी नै हामीले चाहिँ यस्ता सामाजिक काम चाहिँ गर्नुपर्छ, यो किसिमको नक्कल गर्नुपर्छ, यो किसिमको चाहिँ भनौँ न काम गर्यौँ भने हामीलाई धर्म पनि मिल्छ र उनीहरू पनि खुसी हुन्छन्। जो फरक क्षमताका विद्यार्थी भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई एक किसिमले चाहिँ खुसी पनि मिल्छ र सामाजिक काममा यसरी जोडिनु भएको छ। आदरणीय होटेल व्यवसाय हुनुहुन्छ गोकर्ण गिरी र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेल साथीहरू, यतिखेर भने म सौराहामा छु। तपाईँलाई मैले जानकारी गराइराखेको छु। आज विशेष त आमाको मुख हेर्ने दिन, त्यसो त हामीले चाहिँ आज एक दिन मात्र नभइकन वर्षभरि नै आमालाई माया गर्नुपर्छ। आमाप्रति सम्मान छ, हरेक आमाप्रति सम्मान छ। आज विशेष त मैले अलिक फरक किसिमको चाहिँ भिडियो लिएर आएको छु र मातृतीर्थको औँसी अवसर पारेर चाहिँ सौराहाका होटेल व्यवसाय गोकर्ण गिरीले चाहिँ आफ्नै होटेलमा थोगाली किचन चौक चाहिँ आठी चोकमा छ, त्यहाँ चाहिँ फरक क्षमता भएका नानी बाबुहरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम तय गर्नुभएको छ। खाना मैले चाहिँ यो आज चाहिँ यहाँ रहेर चाहिँ भिडियो तयार पारिसकेको छु र नेक्स्ट भिडियोको साथमा फेरि पनि म आउनेछु। अहिले पनि छुट्टिन्छु। नमस्कार।